Guys, good morning, welcome to my new vlog. तो गाइस, हेर्नु त बिहानै समातेँ त मैले त, अनि कुच्चो सुच्चो समातेर घर सर यताउति लिपलापमा लागेँ त नि म, किनभने अब नलिप्नु पनि नहुने है। अब यो झ्याउ लाग्ने काम गर्नै पर्ने, कहिले अब त्यस्तो परिस्थिति आइलाग्दो रहेछ, कहिल्यै लिप्न मन नलाग्ने झ्याउ लाग्ने यो काम नगरी नहुने भएको छ फेरि आज बाध्यता। हुन त आफ्नै घर सफा हुने हो, तर मलाई यो लिप्नु भनेपछि पिटिक्कै मनै लाग्दैन। त्यही पनि अब आज फेरि यो न्यौपानेको कुल पूजा यहाँ छ, यो मन्दिरमा, यहाँ छ नि देखिराख्नु भएको छ नि यो मन्दिर हो, त्यो मन्दिरमा। अनि कुल पूजामा चाहिँ अनि अब लिपलाप गर्नुपर्छ नि त सबै दाजुभाइहरूले। अनि लिपलाप गरेर पूजा गरेर आजको सिनहरू म तपाईँहरूलाई देखाउँछु। रातो माटोले अब घर लिपेर के गर्नु हो, जुन कुरो नगरौँ भन्यो त्यही कुरो गर्नुपर्छ। अब कसरी लिप्ने कसरी के गर्ने भन्ने कुरो मलाई थाहा छैन, त्यही पनि अब हेरौँ कस्तो लिप्दो रहेछु म। कता कता दल्ने हो रातो माटो यहाँ हो। लिप्नै होला पारा जस्तो लाग्यो है मलाई। यो झ्याउ लाग्दो काम हेर। खास यदि कोही हुनुहुन्छ भने सम्पर्क गर्नु है घर लिप्नको लागि, दामी लिपिदिन्छु नि म फेरि। सोइलले लिप्ने कामहरू चाहिँ भइसक्यो होइन, यता पनि भयो, देख्नु सक्नुहुन्छ, देख्नुभयो यो रेड सोइल, यता रेड सोइल लाउने यति लगाइसक्यो। अब ब्ल्याक सोइल भनेको ए ब्ल्याक डङ्क भनौँ न, डङ्क अक्स डङ्कले लिप्ने काम चाहिँ अब सुरु भयो। Cow dung, ox dung, cow dung, ox dung. या यसलाई चाहिँ अब हामीले कसरी लिप्नु, त्यहाँ यसरी हान्नु भएर पहिले जसरी रोटी पकाउन पिठो मुछिन्छ, मैदा पिठो आँटा बनाइन्छ, त्यसरी नै हान्नुपर्छ। यसलाई आँटा बनाउनुपर्छ पहिले। ए पुरा घर क्लिन बनाइसक्यो फाइनल्ली, बल्ल बल्ल अब ढुक्क हो। ओहो हेर्नु त आज लास्टै चटारो परिरहेको छ हेर्नु त, फेरि मौसम उस्तै भइरहेछ, घोडे केही नकामको मौसम भइरहेछ। त्यहाँ फेरि नै भाँडाको उयो भाँडा साँडा यताउति माझ्नेदेखि लिएर यो पूजाको थाली, पूजाको सामान, पूजा कोठा लिप्ने, यता पूजा गर्ने, उता के गर्ने, यता ए गुन्द्री लाने के गर्ने, ए कामै काम है। फेरि आज त सास नपास, ओहो कम्ती गाह्रो भइरहेछ। ठिक छ, अब पूजा गर्न अब मान्छेहरू आएपछि म तपाईँहरू देखाउँछु, यताउति कामहरू त अब गर्नै पर्छ। ल पूजाको माहौल छ यता, हेर्न सक्नुहुन्छ तपाईँहरूले क्या हो यो। ल ठिकै छ, म लागेँ उतातिर यसो तपाईँहरू देखाउनको लागि। नमस्कारै भन्दै जानु पर्छ सबजनालाई। है पूजा लु गरौँ। यो चाहिँ अब भविष्यको पुजारी हो यो होइन?
हो यो बाल्टी काइदा छ।
ए यो सिकिरहेको मान्छे अब सिकिरहेको छ यसले चाहिँ यस पूजामा यसो के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर चाहिँ यसले गर्छ अब पछि होइन ठुलो।
बत्ती चाहिँ यता बाल अनि त्यहाँबाट उ गर।
गर्नु पर्यो नि त, केटाहरूले चाहिँ अब सिक्नु परेन त।
पर हो
अब केटाहरूले चाहिँ सिक्ने हो त।
यो धेरैवटा पूजामा चाहिँ सघाइरहेको छ भित्र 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 आएर, बाहिरलाई मतलब छैन। यता सबैजना बेला भएरै सबैजना आफ्नो काम भइरहेको छ यहाँ। तर यो मन्दिर बनाउँदाको गिटी चाहिँ भइरहेको केही कामको लागि रहेछ भने। हाम्रो यो न्यौपानेको के गोर्धुप होइन ठुलो आज गोर्धुप गर्ने मन्दिर। अर्को बाहिर पनि भइरहेको छ, म तपाईँहरूलाई देखाउँछु बाहिर। ए यहाँ चाहिँ के को हो रोहित दाइ?
भार घुमाएको फोटो खिचेर हालिदिनु।
यो चाहिँ कसको पूजा? यो चाहिँ के को पूजा हो भाइ?
बुढी बाजेको।
बुढी बाजु यता, उता चाहिँ गोर्धुप।
अहिले भार बोकेर घुम्दाको नि खिच्नु कि अनि फेसमा हालिदिनु, सबैले हेर्छ।
यता बुढी बाजु, उता गोर्धुप।
गर्नु। ल।
भाका रुँदैन है भाइ।
तिनीहरूको
ल हामी चाहिँ यहाँ गोठ पूजा र हाम्रो कुल पूजा गरिरहेका छौँ। हामी बोकिमका न्यौपाने दाजुभाइ जति भेला भएर चाहिँ हाम्रो पूजा आज चलिरहेको छ। योभन्दा अगाडि हाम्रो सुतक पऱ्यो, हामीले त्यो पारेर आज चाहिँ यो द्वादशी तिथिमा चाहिँ गरिरहेका छौँ।
म यहाँ नरिवल कोर्दैछु।
सबैजना चाहिँ मिलेर यो चाहिँ हाम्रो चाहिँ यहाँको मन्दिर, यो मन्दिर यो थान यसरी गरिरहेका छौँ। उहाँ धामी हुनुहुन्छ हाम्रो चाहिँ।
सबजना
म चाहिँ खिर पकाउन यहाँ नरिवल कोर्दैछु।
ल कोर्नु कोर्नु,
कोर्धुपको खिर पकाउनका लागि यो नरिवल हो।
यो खिरको लागि नरिवल हो यो। ल कोर्नुपर्छ कोर्नुपर्छ। ल र दुईवटा कुकुरहरू यहाँ रेडी हुँदैछ। How how गर, how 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 how.
छिटो गरे आऊ आऊ।
यहाँ कुकुरलाई खिर खुट्टा यस्तो कुकुर खोइ तिर, खोइ तिर।
कसैले दिनुभयो कि
दाजु भन् नमस्ते गर,
विशाले विशाले यहाँ आइज।
दाजु भन्, काका भन्।
यसलाई एक झगडा।
साबङ छ क्या।
आएको छैन अहिले चाकमा लाग्छ साह्रो।
रक्षा गरे यता यता
गोठको हेरचाह गर्ने यिनीहरू होइन।
अलिक पर पर अलिक पर। चार पाउटे
बाउ
बाउ यता आउनु न।
अलिक बाल्नेले हान्ने त्यहाँ।
मान्छे लाला पश्चिम।
आउनु कान्छ पहिले।
उत्तर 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 उत्तर
फाइनली सबैजना जाइसक्नुभयो पूजासुजा यताउति गरिसकेर। हेर्नु अनि यताउति गुन्दी सुन्दी लगाएको थियो। यस्तो चिजहरूलाई चाहिँ अब भित्राउने यताउति थन्काउने काम चाहिँ म गरिरहेको छु। हाम्रो हो नि त यो, त्यही भएर पूजा आउँछ के यो साल अब एकैचोटि मङ्सिर पुसमा छ अर्को पूजा, त्यो बेला गर्नुहुन्छ। अब यो तालको लागि यति भयो, सक्यो यति भयो। सो गाइज मनसुन सुरु भयो भन्ने लगत्तै हामीले यो हेर्दै मनसुन सुरु भएको आँगन सागन सब हिलो भएर एकदम लट्छ पानी पर्न थालिसकेको छ। अब भ्लग गर्नु पनि लास्टै गाह्रो हुनेवाला छ मलाई। 365 दिन च्यालेन्ज एक्सेप्ट गर्नु त गरिहाल्यो, त्यसमा सक्छु सक्नु चाहिँ, तर अब अलिकति समस्या हुन्छ। यो बेलामा कहीँ हिँड्न पाइँदैन, केही गर्न पाइँदैन, खेती काम हुन्छ, व्यस्त व्यस्त हुन्छ, पानी पर्छ फेरि बाहिर उताउति हिँड्दाखेरि त्यो समस्या हो। त्यही पनि म I can do, I do it के जति भन्छ नि इङ्ग्लिसमा, म सक्छु, म गर्न सक्छु भनेर चाहिँ मलाई थाहा छ। पूजा गरेँ एकदम भव्यता र सभ्यताको साथ पूजा गरेँ, सबैको रक्षा होस् भलो होस् भन्ने साथ कामनाका साथ। अनि के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। इन्स्टाग्रामको लिङ्क त राखिदिरहेको हुन्छु, त्यहाँबाट फलो गरिदिनु होला। पूजा एकदम राम्रो भयो, सफल भयो। हामीले एकदम भगवान्सँग राम्रो राम्रो कुराहरू माग्यौँ त्यो आफ्नो इष्टदेवता कुलदेवताहरूसँग है। ल त्यति भन्दा आज बिदा हुन चाहन्छु। Thank you so much for watching.